दर्शकवृन्द नमस्कार, कोशी संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिवहाङ राई। कार्यक्रम कोशी संवादमा हामी समसामयिक विषयमा रहेर छलफल एवं अन्तर्वार्ता गर्ने गर्छौँ। आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार मूल नारासहित उद्योग सङ्गठन मोरङद्वारा आयोजित विराट एक्स्पो 2076 कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनी फागुन 2 गतेबाट सुरु हुँदैछ। फागुन 10 गतेसम्म सञ्चालन हुने एक्स्पो बिहान 10 बजेबाट साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। यसै विषयमा छलफल गर्न उद्योग सङ्गठन मोरङका अध्यक्ष भिम घिमिरे आज कोशी संवादमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
विराट एक्स्पोको तयारी कस्तो हुँदैछ?
विराट एक्स्पोको तयारी अत्यन्त भव्य, अत्यन्त तीव्र गतिमा भइरहेछ। 90% कामहरू हामीले सम्पन्न गरिसकेका छौँ।
विराट एक्स्पोमा कहाँ कहाँबाट स्टलहरू आउँदैछन् यसपालिका लागि?
अहिले हामीसँग स्टल आउने भनेको विदेशी मुलुकबाट इन्डिया, बङ्गलादेश, भुटान, पाकिस्तान लगायतका देशबाट आइरहेका छन्, कन्फर्म गरिसकेका छन्। 40वटा स्टल छन्। र स्वदेशी उद्योगहरू जो नेपालका तराईदेखि हिमालसम्मका ठुला ठुला बिग हाउसेसदेखि साना घरेलु कुटीर उद्योगीहरू, सेलरोटी पकाउने उद्यमीहरू समेतको हामीसँग स्टलहरू आइरहेछन्। स्टलहरू जुन उद्देश्य 315 स्टल राख्ने उद्देश्य राखिएको थियो, त्यसले नपुगेर ठाउँको व्यवस्थापन गरेर 340सम्म अहिले स्टलहरू हामीले सेटलमेन्ट गरिसक्यौँ। सबै अलरेडी सोल्ड, हामीसँग स्टक स्पेयर छैन।
स्टल तयारीको लागि यसपालि बजेट कति खर्च भएको छ एक्स्पोको लागि?
स्टल मात्रै नभएर त्यो सबै कुरा व्यवस्थापन गर्न लगभग 1.5 करोडको हाराहारीमा खर्चको हामीले अनुमान गरेका छौँ र त्यो खर्चले हामी त्यतिभित्रमा पुर्याउँछौँ।
यो अन्तर्राष्ट्रिय उद्योगीहरू जुन तपाईँहरूले ल्याउँदै हुनुहुन्छ एक्स्पोको लागि, उहाँहरूलाई नेपाल ल्याउनका लागि चाहिँ कतिको गाह्रो साह्रो के छ तपाईँहरूलाई?
नेपाल ल्याउन उनीहरू इन्ट्रेस्टेड नै छन्। हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले स्वेच्छाले एकदम इन्ट्रेस्ट लिएरै नेपालमा मार्केट छ, हामी जान्छौँ भनेरै उहाँहरूले एक्सेप्ट गर्नुभयो। 40वटा स्टल इन्टरनेसनल कम्पनीका छन् विदेशीहरूको।
विगतका वर्षहरूमा पनि अवलोकनकर्ताहरूको एकदम उच्च सहभागी थियो एक्स्पोको लागि। यसपल्ट चाहिँ अवलोकनकर्ताको सहभागिता कस्तो हुने अपेक्षा राख्नुभएको छ?
विगतमा त थियो भने यसपालिको तपाईँको तयारी तपाईँले हेर्नुहोस् एकचोटि, त्यहाँको तयारी, हाम्रो व्यवस्थापन र त्यहाँ गर्न खोजिएका कुराहरू र यहाँका स्वदेशी सानादेखि ठुला उद्यमीहरूलाई, कृषिलाई सबैलाई दिएको महत्त्व र हाम्रा स्टेक होल्डर नेपाल सरकार, प्रदेश सरकार, महानगरपालिका लगायतका स्टेक होल्डरको समेत सहभागिता भएको हुनाले, उद्योग वाणिज्य महासङ्घ, पर्यटन बोर्ड समेत हामीसँग भएको हुनाले सबै क्षेत्रको उपस्थितिले र हाम्रो तयारी, हाम्रो यसपालिको तयारी अलि भिन्न किसिमको छ। यसलाई चाहिँ एकदमै अन्तर्राष्ट्रिय लेभलको एक्सपोको रूपमा हामीले तयार गरेका छौँ। त्यो हिसाबले विगतका दर्शक जति थिए त्योभन्दा 200 टाइम्स, त्यसको डबलै हामीले अनुमान गरेका छौँ र आउँछन् पनि।
तपाईँहरू विश्वस्त पनि हुनुहुन्छ।
विश्वस्त, हामी पुरै विश्वस्त छौँ।
मेलामा कति कारोबार हुने तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
पहिले त हामीले 1 करोडदेखि 1.5 करोड हुन्छ भनेर सोचेका थियौँ। अहिले जुन किसिमको स्पिरिटमा चाहिँ एक्जिबिटरहरू आए, जुन इन्ट्रेस्ट चाहिँ भिजिटरहरूको इन्ट्रेस्ट छ, अहिले हामीले 1 अरब जतिको चाहिँ कारोबार हुन्छ भन्ने अनुमान गरेका छौँ।
यो पछिल्लो सालभन्दा यसपल्ट चाहिँ कारोबारमा पनि एकदम वृद्धि हुने।
बढी कारोबार बढी हुने, अरू व्यवस्थित गरेका छौँ, डिफ्रेन्ट टाइपका सामानहरू राखेका छौँ। जस्तो बायरहरूले चाहिँ मेला घुम्न आएको मात्रै बायरले के अरे भिजिटरले पनि यो किनौँ त्यो किनौँ त्यो किनौँ हुने हुन्छ, त्यो हिसाबले पनि त्यो कारोबार बढ्छ। यो एकदम नेचुरल हो कुरा, बढ्छ एकदमै।
यो मौसमी रूपमा आयोजना गरिने मेलाहरूले उद्योग व्यवसायलाई कसरी सहयोग गर्छ होला?
यसले चाहिँ हाम्रो उद्देश्य डिफ्रेन्ट छ। हामी रमाइलो मेला लगाएर पैसा कमाउने उद्देश्य हाम्रो उद्योग सङ्गठन मोरङको होइन र यसपालिको त झनै होइन। हाम्रो उद्देश्य भनेको उत्पादित वस्तु र उपभोक्ताको बिचमा एउटा लिङ्केज गर्ने हाम्रो उद्देश्य हो।
ब्रिजको काम गर्ने।
ब्रिजको काम गर्ने, लिङ्केज जक्सनको काम गर्ने, जसले गर्दा उत्पादकले गरेको उत्पादनको जानकारी उपभोक्तालाई दिने, उपभोक्ताले चाहिँ कसरी उत्पादन हुँदो रहेछ, यो कहाँबाट आउँदो रहेछ, यसको के हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष उपभोक्तासँग कुरा गर्ने। यो हिसाबले हामीले मुलुकको स्लोगन छ, राष्ट्रको स्लोगन समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन राष्ट्रिय स्लोगन छ, त्यसलाई पनि हामीले सहयोगीको भूमिका निर्वाह गर्ने गरी भिजिट 2020लाई सफल पार्ने गरी हामीले नेपाली दर्शक मात्रै होइन, अवलोकनकर्ता मात्रै होइन, छिमेकी मुलुकका बङ्गलादेश, भुटान, इन्डियाको चाहिँ बङ्गाल र बिहार यो क्षेत्रबाट पनि भिजिटरहरू आउने, अवलोकनकर्ताहरू आउने, हामीले त्यो किसिमको तयारी, त्यो किसिमको प्रचार प्रसार, त्यो किसिमको कम्युनिकेसन, त्यो किसिमको चाहिँ हामीले पत्राचार, त्यो किसिमको चाहिँ त्यहाँका उद्योग वाणिज्य सङ्घ र त्यहाँको स्थानीय सरकारसँग गरेको चाहिँ हाम्रो प्रयत्नले भिजिटरहरू स्वदेशी मात्रै नभएर विदेशी पनि भित्रिने प्रबल सम्भावना छ, धेरै आउँछन्,
वैदेशिक उत्पादक संस्थाहरू मात्रै नभइकन वैदेशिक दर्शकहरू पनि आउने तपाईँहरू विश्वस्त हुनुहुन्छ।
आउँछन्, एकदम विश्वस्त त्यो आउँछन् नै, हेर्नु होला नि, भोलि देखिने कुरा हो।
एक्सपोको नारामा कृषिलाई विशेष प्राथमिकता पनि दिनुभएको छ तपाईँहरूले। एक्सपोले गर्दा कृषि उत्पादनलाई चाहिँ कसरी प्रोत्साहन गर्न सक्छ?
जबसम्म यो मुलुकमा कृषिलाई आधुनिकीकरण गर्न सकिन, कृषिलाई औद्योगिकरणमा परिणत गर्न सकिँदैन, तबसम्म समृद्धताको सपना दिवा सपना हुन्छ। हामी जबसम्म आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म यो समृद्धता भन्ने कुरा हुन सक्दैन। त्यसै अर्थमा हामीले उद्योगीहरूले, हामी उद्योगपतिहरूले, हाम्रो उद्योग सङ्गठनले पैसा मात्रै कमाउने होइन, हामीले मुलुकलाई कसरी पेब्याक दिन सक्छौँ, कसरी भ्यालु एड गर्न सक्छौँ, कसरी आत्मनिर्भर बनाउन सक्छौँ, कसरी व्यापार घाटा चाहिँ नि कम गर्न सक्छौँ र हाम्रो मुलुकलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउन सक्छौँ, त्यो उद्देश्यको साथमा कृषिलाई हामीले बढी फोकस गरेकै हो। कृषिलाई आधुनिकीकरण गर्ने टेक्नोलोजी, अहिले नयाँ नयाँ टेक्नोलोजी आएको छ, नयाँ चाहिँ विज्ञान आएको छ, तिनीहरूले किसानहरूलाई चाहिँ अवेरनेस गर्ने, दीक्षित गर्ने र बाँझो रहेको जमिनहरूलाई चाहिँ उत्पादनमा चाहिँ परिणत गर्ने अनि ट्रेडिसनल किसिमको कन्सेप्टलाई अब त्यसलाई परिवर्तन गरेर अब नयाँ टेक्नोलोजी अनुसार कृषिलाई पनि उद्योगतर्फ जानु पऱ्यो, औद्योगिकरण गर्नु पऱ्यो, औद्योगिकरण गर्नु पऱ्यो।
कृषिलाई औद्योगिकरण गर्नु।
जबसम्म कृषिलाई औद्योगिकरण गर्न सकिँदैन तबसम्म आत्मनिर्भर बन्न सकिँदैन। त्यो कुराहरूलाई चाहिँ मनन गरेर हामीले कृषिलाई बढी फोकस गरेका छौँ।
अब एक्सपोको लागि एकदमै ठुलो धनराशि पनि खर्च हुन्छ, तिनी तहका सरकारले चाहिँ तपाईँहरूलाई कसरी सहयोग गरिरहेको छ?
धनराशि खर्च हुन्छ, हामीले अब आफैले म्यानेज गरेका छौँ। अब स्थानीय सरकार हाम्रो प्रवर्धकको रूपमा छ, महानगरपालिका, उहाँले हामीलाई अब विविध सहयोग गर्नुभएको छ र आर्थिक पनि हामीलाई केही सहयोग गर्ने वचन पाएको छौँ। अब प्रदेश सरकारबाट पनि त्यो आश्वासन प्राप्त भएको छ। हामीलाई आशा छ अब केही सहयोग होला।
जस्तै यो जहिले पनि एक्सपोको लागि हाम्रो प्रदर्शनी स्थलको एकदम ठुलो इस्यु बनेर आउँछ नि, विराटनगर औद्योगिक सहर पनि हो एउटा। प्रदर्शनी स्थल निर्माणका लागि सधैँ सरकारकै मुख ताकिराख्नुपर्ने जुन अहिले हाम्रो बाध्यता पनि छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यसलाई मैले मेरो हेर्ने दृष्टिकोण फरक छ। सरकारको मुख ताकिरहनु निजी क्षेत्रले पर्दैन, हुँदैन, होइन। तथापि यो जिम्मेवारी सरकारकै हो। सरकारको जिम्मेवारी हुँदाहुँदै हामी निजी क्षेत्रले प्रवर्धन गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, मेला लगाउनु पर्ने, होइन, मेलाको नेतृत्व लिनुपर्ने विकसित मुलुकमा यस्तो हुँदैन। त्यहाँ सरकारले नै गरेको हुन्छ। सरकारले आह्वान गर्छ, हामी निजी क्षेत्रले प्रदर्शन गर्ने हो। तर नेपालको विडम्बना, चाहे पञ्चायत भन्नुहोस्, चाहे राणा भन्नुहोस्, चाहे राजाको भन्नुहोस्, चाहे प्रजातन्त्र भन्नुहोस्, चाहे अहिले लोकतन्त्र गणतन्त्र के के परिभाषा लाउँछौँ, यी सबै कुरामा भन्नुहोस्, अहिले पनि सरकार यस कुरामा कुनै चासो, जाँगर, इच्छा शक्ति राखेको छैन।
सङ्घीय सरकार।
जबकि हामी उद्योग सङ्गठन मोरङले र महानगरपालिकाले 3 बिघा 7 कट्ठा जम्मा हाइवेमा 99 वर्षको लागि लिजमा लिएर कानुनी प्रक्रिया पुरा गरेको जग्गा छ। हामी पिपिपी मोडलमा चाहिँ नि कैयौँ पटक मिटिङ गऱ्यौँ, एमओयु भएको छ, तर पनि सरकार उदासीन छ। यसले गर्दा हामीलाई दुःख लागेको छ यो कुरामा। आज पनि यो जुन एक्सपो लगाइरहेको छौँ हामीले, विराट एक्स्पो 2076, त्यो अरू 20 जनाको जमिन हामीले बिन्ती गरेर, रिक्वेस्ट गरेर हामी लगाउँछौँ भनेर मागेर गर्नु परेको छ। यो परिप्रेक्ष्यमा एक नम्बर प्रदेशलाई एक नम्बर प्रदेशै बनाउने हो भने एक नम्बर प्रदेशको सरकारले, विराटनगर महानगरपालिकाले एकदमै ध्यान दिन जरुरी छ। जुन निजी क्षेत्र हामी सरकारको मात्रै मुख ताकेका छैनौँ शिवजी, तपाईँलाई कन्फ्युजन रहेछ। हामीले जग्गा प्राप्त गरेका छौँ, हामीले प्रदर्शनी स्थल बनाउने भनेर डिजाइन गरेका छौँ। हामीले प्रदर्शनी स्थल चाहिँ देशको अर्थतन्त्र र आर्थिक विकासको लागि, औद्योगिक क्रान्तिको लागि यो एउटा चाहिँ एकदमै नभई नहुने चाहिँ स्थल हो, जरुरत छ भनेर हामीले काउन्सिलिङ मोटिभेसन गर्नु परेको छ सरकारलाई। सरकार सँगै बस्दा हो, एकदम जायज कुरा हो भन्ने हुन्छ। ढोकाबाट अफिसबाट निस्किसक्यो, त्यसलाई चासो दिने, त्यसलाई इनिसिएसन गर्ने, त्यसलाई अगाडि बढाउने कुरामा सरकार चाहिँ नै गम्भीर छैन र हामी दुखी छौँ यसमा। कोही मान्छेले सदनमा विरोध गर्यो अरे, त्यो जग्गा चाहिँ कसैको निजी जग्गा हो, दाबी गर्न पाइँदैन भनेर अदालतमा मुद्दा पर्यो। मुद्दा उद्योग सङ्गठन मोरङले जित्यो। 99 वर्षको लागि लिजमा ल्याएको जग्गा त्यो चाहिँ कानुन सम्मत छ भनेर अदालतले फैसला गर्यो। उच्च अदालत विराटनगरले। सदनमा कुरा उठाउने राइट सबै जनप्रतिनिधिको हुन्छ, उठाउँछन्। उठिसकेको कुरालाई कानुन सम्मत छ कि छैन, यो कानुनले वास्तवमा व्यवधान गरेर यो चाहिँ इलिगल छ भने त सरकारको त पावर छ नि राष्ट्रियकरण गर्ने, होइन? कि राष्ट्रियकरण गर्न सक्नु पर्यो। अदालतले कानुन सम्मत छ भनेको छ कि चाहिँ नि कुरा उठाउने मान्छेलाई तपाईँले उठाएको कुरा यो गलत छ, कानुनको यो दफाको यो उपदफाले यति विधानले यसले चाहिँ नि तपाईँको कुरामा कुनै पनि दम राख्दैन, त्यस कारणले यो काम हुन दिनु पर्यो भनेर सरकारले, सदनले, जननिर्वाचित सदन, दुई तिहाईको सदन, दुई तिहाईको सरकार होइन, त्यो सरकारले त्यो सदनले जवाब दिन सक्नु परेन, त्यो कार्यक्रमलाई अगाडि बढाउनु पर्दैन। यो निरीह भएको देख्दा हामीलाई लाज भएको छ, हामी यसमा दुःखी छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। विराट एक्स्पो 2076को लागि तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिँदैछौँ। अन्त्यमा कोशी अनलाइन मार्फत विराटनगरवासी तथा अन्तर्राष्ट्रिय समुदाय, राष्ट्रिय समुदायलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद शिवजीले, तपाईँको कोशी सम्वाद जुन मिडिया छ तपाईँको, त्यो मार्फत आम जनसमुदाय, आम नेपालीवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई र छिमेकी मुलुकका आदरणीय हाम्रा छिमेकी देशका साथी जनसमुदायलाई म के भन्न चाहन्छु भने विराट एक्स्पो 2076 यो अत्यन्त ऐतिहासिक, अत्यन्त व्यवस्थित, अत्यन्त उपयोगी, हामी तपाईँ उत्पादकदेखि लिएर उपभोक्तासम्मको लागि सेलरोटीदेखि लिएर ठुल्ठुला मिल मेसिनरीहरू समेतको प्रदर्शनी हुने भएको हुनाले साना उद्यमीदेखि ठुला उद्यमी समेत एकै थलोमा बसेर चाहिँ आफ्ना आइडियाहरू, आफ्ना प्रदर्शनहरू गर्ने अवसरको रूपमा यो एउटा लिङ्केजको रूपमा हामीले यो आयोजना गरेको विराट एक्स्पोमा तपाईँहरू सबैजना आएर यसको अवलोकन गरिदिनुहोस्, यसको अध्ययन गरिदिनुहोस्। यसले तपाईँहरू सबैलाई आत्मनिर्भर बन्न, पारिवारिक आत्मनिर्भर बन्न, उद्यमी बन्न, उद्यमीलाई चाहिँ अझ ठुलो उद्यमी बन्न र ठुला उद्यमीलाई अझ सफल उद्यमी बन्नलाई एउटा प्रेरणाको थलो बन्न सक्छ। यस अर्थमा म विराट एक्स्पो 2076मा अवलोकन गर्न आएर हेरिदिन र तपाईँहरूले मनोरञ्जन समेत, हामीले राति मनोरञ्जनका कार्यक्रम पनि राखेका छौँ, बच्चाहरूलाई केटाकेटीहरूलाई खेल उद्यान पनि राखेका छौँ। यी सबै कुरा पारिवारिक एउटा चाहिँ रिफ्रेसमेन्ट पनि हुने भएको हुनाले आएर यो मेलाको चाहिँ अवलोकन गरेर एकदमै अत्याधिक फाइदा उठाउन हुन म सबैमा आह्वान गर्छु, अनुरोध गर्छु, अपिल गर्छु। र यसले गर्दा हामी उद्यमीहरूलाई जसले आयोजना गरेका छौँ हामीलाई चाहिँ ऊर्जा आउँछ, ऊर्जा थप्छ। यसले हामी चाहिँ पछिल्ला दिनमा पनि भविष्यमा पनि यस्ता काम गर्न प्रेरणा मिल्छ भनेर उहाँहरूलाई चाहिँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। तपाईँ कोशी संवादलाई पनि यो अवसर दिनुभयो। तपाईँको मिडिया मार्फत सबैमा उद्योग सङ्गठन मोरङको भोइस, आयोजकको भोइस चाहिँ सम्प्रेषण गर्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको कोशी सम्वाद परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।